यसै दुनियाँमा, यसै संसारमा, तिनतिर लोक 14 भुवनीमा मनुष्य लोकले मागी आएको कुरा, सोची आएको वचन, बोली आएको वचन, लेखी आएको वचन, अहिलेसम्म हजुरहरूकै समक्ष भइआएको हुँदा आज पनि बाला चेलाले हजुरको जीवन प्रति बाहुप्रति शरणप्रति पर्दै यसै बाला चेलीको रूप मागी ल्यायो, स्वरूप मागी ल्यायो, अङ्ग मागी ल्यायो, तन मागी ल्याउँदा, ज्यान मागी ल्याउँदा, मन मागी ल्याउँदा, बोली वचन मागी ल्याउँदा, हेर्ने दृष्टि नजर मागी ल्याउँदाखेरि, हिँड्ने पाइला पाइला चाला मागी ल्याउँदा, बोल्ने वचनहरू मागी ल्याउँदाखेरि सत्य पारी ल्याउनु भैरव काली देवी, सिंह काली देवी, हजुरको बाहु, हजुरको शरण परी ल्यायो गुरु, तन फिराइ ल्याउनु, मन फिराइ ल्याउनु, धुपाला ज्ञान फिराइ ल्याउनु, ज्ञान फिराइ ल्याउनु, तनसँग तन नै मिलाई, मनसँग मन नै मिलाई, ज्यानसँग ज्यान नै मिलाई, हाँसोसँग हाँसो नै मिलाई, रुवासँग रुवा नै मिलाई, हेर्ने नजरसँग नजर मिलाई, बोल्ने बोलीसँग बोली वचन मिलाई, बत्तीस रूप रङ्ग स्वरूप असँग, बत्तीस रूप रङ्ग स्वरूप मिलाई, ल्याउनु होला भनी हजुर माथि आशा भरोसो राख्दै, नहु भेटी दान, नहु रेखी दान, नहु बत्ती दान, नहु दियो दान, नहु कलश दान, त्रिशूल घन्टी दान, सोह्र सिंगार दान, चुरा पोते ऐना धागो दान गरे हे गुरु काली, भैरव काली देवी, सिंह काली देवी, जागी आउनु गुरु, मागी आएको कुरा, मागी आएको वचन पुरा गरी ल्याउनु भने हजुरको बाहु, हजुरको शरण, तिम्रो लाला बाला बाला बच्चाले हजुरमाथि ठुलो आशा र भरोसो राख्दै खेल्दै आयो गोरु, चल्दै आयो गोरु, कुनै त्यस्तो ठुलो भर भकाल मागी ल्याएको छैन, निर्दोषी अन्जान अज्ञानी बालाले, यसै बाला चेलीको जीवन माग्दै, रूप रङ्ग माग्दै, रूप स्वरूप माग्दै, बत्तीसँग माग्दै, बत्तीस नजर माग्दै, बत्तीस अङ्ग माग्दै, बोली चाली माग्दै, हाँसो हिँड माग्दै आयो गुरु राजा, पुरा हुने हो कि नहुने हो कि।
मनभित्रको कुराहरू सफलता बनाइ ल्याउनु होला। जस्तो भर बकाल माग्नुहुन्छ हजुरले दिन तयार छु। अनि आउँदाखेरि भोलि आउँदाखेरि उहिले सत्य जोग बाबु बाजे पुर्खा हे गुरु ज्यू बाजेहरूले पाल्दै आउनु भएको, भन्दै आउनु भएको, मान्दै आउनु भएको महाभैरव काली महासिंह देवी कोटी कोटी नमन गरी ल्यायो। झुटो हुने छैन, पत्थर हुने छैन, आकाशमै बस्ने 33 कोटी साँची, चन्द्र सूर्य साँची, इन्द्र भगवान साँची, पतालमा खेल्ने बासुकी नागा राजा नागा रानी साँची, साता तल धरती मुनि बस्ने पञ्चदेवी साँची, गैया राजा साँची, गैया रानी साँची, गडुल राजा साँची, गडुल रानी साँची, भगवान ए कृष्ण, भगवान ए बुद्ध, भगवान ए ब्रह्म, भगवान ए शिव, महाबुद्ध गुरु, महाब्रह्म गुरु, महाशिव गुरु, महाबाबा चन्द्रेशी, महाभद्र गुरु, तारा ढुङ्गो देवी, मञ्जुश्री देवीलाई साँची राख्दै ल्यायो। हे काली भैरवी देवी, महासिंह देवी, यसै बाला चेलाले मागी आएको वचन चिताइ आएको कुरा सत्य छ भने सत्य पुऱ्याइ ल्याउनु। तिन सत्य तिन बाचा, साता सत्य साता बाचा, हारी ल्याउला गोरो सत्यमाथि साथी, वचनको पक्कामा वचनको सत्यमा खेली ल्याउनु होला, वचन खोली ल्याउनु। झुटो नहोस् गोरो, पत्थर नहोस् गोरो, हजुरमाथि मागेको भोलि वचन भर पकाल सत्य हुनु पर्यो, सत्य गरी ल्याउनु, सत्य पारी ल्याउनु। लाला बालाले तिमी माथि गरी आएको वचन मौका परिपक्का परिपक्का पारी पुरा गरी ल्याउनेछ, झुटो हुने छैन, पत्थर हुने छैन। महाकाली भैरवी देवी, महासिंह देवी, गोरो सत्ययुगदेखि सत्ययुगदेखि संसारैले गुनेको, संसारैले चिनेको, संसारैले मानेको, सत्य ठान्दै आएको, सत्य मान्दै आएको गोरो। जय श्री पशुपतिनाथ, काली गण्डकी ठुली गण्डकी, त्रिशूल एक अङ्ग, जलको धुवाला पत्थरै धुवाला, मुक्ति नारायण बद्री नारायण, श्री सत्यनारायण, गङ्गा जमुना देवी, तुलसी देवी।
अब तपाईँको जोहान आउन आए, सुन्नु राम्रोसँग। अब देउता आए, सुन्नु
बाला त्यसै ए डाँडा भिर पाखा कोहो हो चौता निमा खेली हिँड्ने हेर बाला चेली हेर लाला बाला मत मह काली ए मह भैर बिही देवी ए रह हेर बाला तल्लो ओ माथिल्लो दुही ए मन्दिर छ है ए बाला हाम्रो ओ त्यहाँ हेर बाला हामी सँग खेली हिँड्ने सिंह देवी हेर लाला बाला हेरै बाला चेला खेल्दै आउँदा चल्दै आउँदा डुल्दै आउँदा यसै मोठ मन्दिरमा खेल्न आए चल्न आए बोल्न आए यसै बाला चेला मेरो गाउँ घर भिर पाखा ठाउँ भिर जल भित्ता खेली हिँड्ने एक दुखी बाला चेला देख्दै आउँदा साह्रो मन हेर बाला दुखी आयो हो बाला चेला यसलाई तह यो हो भन्दा अघि पनि कोही कोही लेखे साह्रो धोका दिएको छ है लाला बाला के भन्नु हो बाला चेला हेर लाला बाला म त खेल्दै आए चल्दै आए डुल्दै आए यसै बाला बच्चा को हो शाखा सन्तान वंश भित्र एक जना को हो लाउ लाउ खाउ खाउ भन्ने उमे रम बाला चेला मृत्यु परी गएको थियो लाला बाला त्यसै वायु हो प्रेतहरूले पनि यसै वंश भित्र साह्रो हो सताई आएको छ है लाला बाला यिनीहरूको पुर्ख्यौ लेखी जग्गा जमिनदेखि बाला एक पश्चिम दिशा पनि एउटा पश्चिम उत्तर मानि एक देवी थान छ बाला महादेव थान छ है बाला चेला यसै बाला वंशहरूको बाहु बाजे पुर्खाहरूले मान्दै पाल्दै आउनु भएको हो घरदेखि हेरेर बाला दक्षिण पूर्व नाग थान छ है बाला चेला सत्य युग बाहु बाजे पुर्खा मह हेर बाला धामी झाँक्रीहरू पनि थियो है बाला चेला पुरानो हो जग्गा जमिन मानी मिल पत्र खासै राम्रो थिएन लाला बाला बाहु बाजे पुर्खाहरूले मानि आउने गुनी आउने हेर बाला कुल देवहरू पनि खुसी साथ खेली आयो भन्ने आउँछ बाला चेला हेर्दै गर्दै आउँदाखेरि यसै वंशहरूको हेर लाला बाला चेला यसै लाला बाला कोहु जिहु जीव नम नाग देव तले साह्रो पिर लेको छ है लाला बाला कहिले टाउको दुख्ने कहिले ढाँट दुख्ने कहिले पेट दुख्ने कहिले घुँडा दुख्ने कहिले खुट्टा दुख्ने कहिले पिसाब पोल्ने वाग ब्याद चल्ने सपना नह राम्रो देखि आउने भई आउँछ बाला चेला बेला बेला नाग देव सपनीमा पनि देखाइरहने देखिरहन्छ लाला बाला चेला हेर्दै गर्दै आउँदाखेरि बाहु बाजे पिता पुर्खा सत्य युगले मान्ने के काली नाग र सेती नागले साह्रो दुःख पीर कष्ट दिए बाला तिमीले यति नाग देवतालाई नमानेमा तिमीलाई ठुलो पाप लाग्ला तिमीलाई दुःख पीर कष्ट सङ्कट देला बाला चेला हेर्दै कोर्दै हेर्दै कोर्दै आउँदाखेरि हेर लाला बाला तिम्रो हेर जति धन कमाए नि उडी गएको देखि आउँछु म त बाला चेला हातमा साह्रै सह बसी गएको मैले देखि आइन लाला बाला यसै बाला चेलाको हो नजर मन धेरै चल्छ धेरै घुम्छ एकतिर मात्रै होइन हजारतिर घुम्छ हेर लाला बाला हेर्दा कोर्दा तह बाल्यकालैदेखि नै छोरी चेलीहरूले साह्रो आएको देखि आयो तर पनि यसै भन्छ बाला चेला, यसलाई हेर भन्छ बाला चेला, मन परेको अझै भेटी गएको छैन भन्छ।
सुन्नु है, हजुरको आयो अब देउता। हो त यो कुरा पहिला नि धोका खाइसकेको छ भन्छ त। हो त यो कुराहरू सुन्नु भएको छ?
कस्तो कस्तो देखि आउँछ यसै लाला बाला हेर्दै गर्दै जाँदा त।
ल ए गुरु, हजुरको शरण परेको छ, उसले मन पराएको यो चेली। अब उहाँहरूको सम्बन्ध सबै राम्रो भएको थियो रे पहिला, अहिले बिग्रियो रे, यो सम्बन्ध मिलाइदिनु पर्यो हजुरले।
हेर बाला चेला सम्बन्ध के नबिग्रिनु बाला चेला, मन चञ्चल हुने मन भ्रमण हुने, कसो गरौँ के गरौँ हुने बाला चेला, 7 वर्ष अघिदेखि यसै बालालाई राहु ग्रह रह मङ्गल बसी आएको छ। धन पैसा जति कमाए नि उडी जाने, खर्चै हेर खर्चै माथि खर्चै भए जाने, मनले सोची आएको मनले ताकी आँटी आएको सबै कुरा भत्त भुङ्ग भई गएको पो छ है लाला बाला। घरै छेउबाट वीर मसान वायु छोडा खेल्छ यसै लाला बालको घर गृह भित्र पनि हेर बाला साह्रो दुःख पीर कष्ट सङ्कटहरू दिँदै आएको देखि आउँछु लाला बाला। यसै बालालाई पनि कहिले छाती दुख्यो भन्छ, पेट दुख्यो भन्छ, सास रोक्ला जस्तो भयो भन्छ, जिउभरि एलर्जी जिउ चिलाई आउला, ढाँट पेट कम्मर घुँडा खुट्टा दुख्ने, टाउको दुख्ने व्यथा, रिङ्गटा चल्ने व्यथा, झस्की तर्सी आउने व्यथाहरू हेर बाला।
यो समस्याहरू महसुस गर्नु भएको छ? हो रे गुरु, हो रे। ल के को कारणले यस्तो भयो?
के कारण भन्नु बाला हेर बाला, राहु ग्रहले यसै बाला बच्चालाई वाकुल व्याकुल बनाएर धेरै खैर बाला, चोट पटक पनि धेरै लाग्ने, छिनछिन माही रिसाउने हे, छिनछिन माही हँसाउने हे, सोधी जाहु एक ठाउँ बस्न मनै लागि गएको छैन हेर बाला, चरी पन्छी जस्तो कता जाउँ र के गरौँ गर्दै हिँड्छ बाला चेला।
सबै ग्रहकै कारण हो? हो त यो कुरा? ए हो रे गुरु, अब के गर्नु अब?
राहु ग्रहलाई शान्ति गरै बाला चेला, नत्र भने तिमीले कमाई जमाई आएको धन पैसा सर्वनाश सत्य स्वाहा भई जाला। व्यापार बिजनेस अति फाप्ला हेर बाला, सरकारी जागिरहरू धेरै राम्रो फाप्ला बाला, राजनीतिमा निकै फस्टाएर आउला बाला तिम्रो जिउ जीवनमा, तर तिम्रो आफ्नै वंशहरूले धेरै रिस डाहा गर्छन् बाला चेला तिमीलाई त। 16 वर्ष 15 वर्ष उमेरदेखि नै यसै छोरी चेली माथि अनेकैको वाद वियोग लाग्ने रह, लडाई झगडा हुने ग्रह चल्दै आएको छ हेर बाला चेला। गाडी घोडा है हतियारबाट धेरै चोटि चोट पर्दै आएको छ बाला चेला। म त के भन्नु बाला, म त सिंह देवीसँग खेल्ने महाकाली महाभैरवी देवी हुँ बाला।
ल आमा, ल अब यो उहाँहरूको सम्बन्ध चाहिँ हजुरले मिलाइदिनु पर्यो। यसको लागि हजुरले के खोज्नुहुन्छ, के चाहनुहुन्छ उहाँबाट?
हेरै बाला चेला ग्रह गोचरले पनि धेरै रोकी छेकी ल्याएको छ यसलाई त हेर लाला बाला। ग्रह गोचरले रोक्दै आउँदा छेक्दै आउँदा आँटी आएको सोची ताकी आएको कुरा पुरा हुन गाह्रो छ। तै पनि मह माथि बिन्ती बिसाई आउँदा दुःख पोखी ल्याउँदाखेरि हेर बाला चेला तिम्रो जिउ जीवनमा एक घन्टी एक त्रिशूल सँगै एक कालो बोकाको हो बलि भोक खाने मह काली महा भैरवी देवी रह सिंह देवी हुँ बाला। तिम्रो ज्यूज्यू बाजेहरूको घरदेखि हेर बाला, हेरै बाला हेरै बाला, ठुलो ठुलो डाँडा भिर पाखा पखेराको चौतारीको मोठ मन्दिर वृक्षहरूमा खेली गल्फ गौडा हो बाला। मह तही पनि तिम्रो लागि सक्दो साथ सहयोग सपोर्ट देला बाला चेला। 13 दिनको पछिदेखि यसै बाला चेलीलाई हिँड्दा पनि बस्दा पनि खाँदा पनि सुत्दा पनि हिँड्दा पनि उठ्दा पनि सारा दुनियाँ नै ब्रह्माण्ड नै घुमाएर यसकै रूप रङ्ग झलक स्वरूपहरू अगाडि सारी ल्याउने मेरो बाचा भयो बाला चेला। हेर्दै ओर्दै जाँदाखेरि हेर बाला यो हो कारणहरू पनि यसै बालाकाकै कारण हो।
सुन्नुभयो नि?
हेर बाला यसले घरि घरि चित्त दुख्ने गरी बोल्छ अनि हेर अलिक टाढा टाढा हुन्छ यो हो पक्का छ। किन भने बोल्दै जाँदा डोल्दै जाँदाखेरि बोली वचन बोल्दै जाँदा बेला बेला जोडै चालले रिसाइ जान्छ यो त हेर लाला बाला। त्यही भएर अलिक तिम्रो माया प्रेमीहरू टाढा टाढा हुन्छ पिर चिन्ता नगर बाला चेला। तिमीलाई आज राति सपनीको रूप रङ्गसँगै यसै चेलीको हो मन मस्ती भित्र तिम्रो रूप रङ्ग स्वरूपहरू झल्काउँदै ढल्काउँदै पिउँदा खाँदा हाँस्दा बोल्दा पनि निदाउँदा नि तिम्रै रूप रङ्ग झलक पारी ल्याउला बाला। कुनै पनि हेर बाला चेला रूप रङ्ग मैले नजिक पार्ने मेरो काम हो बाला।
ल आमा ल, कति वर्षपछि दिनुपर्ने हजुरलाई यो लाल बालले?
कुनै उडी जाने पन्छी होइन बाला, उडाइ लाने पात कसिङ्गार होइन। तिम्रो शरीरभित्र मैले टाँसो पारी ल्याउने मैले हाँसो बोली वचन र रूप रङ्ग स्वरूपहरू सबै तन मन तिमीतिर ढल्काइ ल्याउने काम मेरो हो बाला। तन मन मन मस्ती जिहु जीवन बोली चाली स्वरूपहरू जति रिसा एनी खुसी साथमा हाँसी हाँसी बोलाइ ल्याउने मेरो हेर बाला, मेरो हेर बाला, मेरो बाध्य हो बाला। यसै बाला चेलाको त ठेगान छैन त कहिले माग्नु मैले त कहिले अर्कैतिर जान्छु भन्छ, कहिले कता जान्छु भन्छ, सोधी जान नपत्याए बाला। एक ठाउँ बस्ने योगै छैन यसै बालाकाको। तर पनि 4 वर्ष तिमीलाई समय दिँदै म आफ्नो बाटो लाग्छु बाला चेला।
यो तपाईँको सम्बन्ध मिलिसकेपछि 4 वर्षपछि तपाईँले दिनु पर्यो अरे एउटा कालो बोको, घन्टी र त्रिशूल।
4 वर्षभित्र भाकल बुझाइ जानु पर्ने छ। तर पनि हेर बाला ठेगान छैन यसको 4 वर्षमा मसँग भेट हुने हो कि होइन यो हो सोधी जान।
रेडी हुनुहुन्छ?
अहिले बस्ने ठाउँबाट अर्को ठाउँ पनि जान्छु भन्छ, अर्कोतिर पनि जान्छु भन्छ, के के गर्छ गर्छ यसले थाहा भनी साध्य छैन।
हो त यो कुराहरू?
यसको मनमा धेरै कुरा खेल्छ चल्छ हेर बाला।
ए हो रे आमा, हो रे।
त्यही भएर मैले बाला 4 वर्षभित्र हेर बाला हेर बाटो खुलाउनलाई राहु ग्रह शान्ति गर, घुँडा बेसी तह पक्रिन्छ सोधी जहाँ मंगल ग्रहले घुँडा पक्र्यो राहु ग्रहले अशान्तिको बाटो खोल्यो बाला।
होइन, तपाईँले यो उहाँको मनको इच्छाहरू पनि पुरा गरिदिनु पर्यो, यो बाटोहरू पनि खुलाइदिनु पर्यो, नभए
कमाई गएको धन पैसा अर्काइको हो हात पर्दै जान्छ, यसको मैले के गर्नु? यसले दिएको धन हेर बाला, यसले दिएको धन पैसा फिर्ता आउँदैन हेर लाला बाला।
ग्रह शान्ति गर्नु पर्यो रे हजुरले, राहु ग्रह र मङ्गल ग्रहको।
यसको ग्रह ठिक छैन लाला बाला।
हो रे आमा, हो रे।
राहु ग्रहले मन धेरै चल्यो, 4 वर्ष भेटघाट हुनु पर्छ बाला मसँग हेर बाला। 13 दिनको दिन पछिदेखि यसै चेलीको हो तन मन मन भक्का नेर नजर मन मस्तीहरू हिँड्दा बोल्दा खाँदा सबै तिम्रो या त झल्कै ल्याउने मेरो जिम्मेवारी भयो हेर लाला बाला। यति भन्दै आफ्नो डाँडा टाढा भिर पाखा खेली हिँड्ने बाला।
ल आमा ल, तपाईँलाई पनि वचन आएको छ उहाँबाट, लालबालबाट वचन आएको छ, दिने भनेको छ। अब हजुरले पनि यो काम गराई के अरे गरिदिनु पर्यो।
हेर बाला चेला अहिलेसम्म देवी देउता माथि हामीसँग भर भाकल गरी गएको झुकी मागी आएको कुरा अहिलेसम्म कहिले पनि अपुरो र अधुरो हो हुन दिने छैन।
हजुरको शरण परेको छ।
यसको जिज्यू बाजे पुर्ख्यौलीको हो घर गृहदेखि दक्षिण उत्तर दिशा, उत्तर दिशाको हो ठुलो हिमपातको ठुलो जल नदी महाबाट खेल्दै त्यसै डाँडा खेल्ने हुँ मह भैरव काली देवी सिंह देवी बाला सोधी जहाँ यसको घर
भैरव काली देवी सिंह देवीको मन्दिर त छ नि होइन?
हजुर हजुर, छ त किनभने हाम्रो हजुरबाहरू पनि जाने हो क्या मैले।
पुर्ख्यौलीको घरदेखि उत्तर दिशा ठुलो समुद्र र नदी छ।
ए हो रे आमा, हो रे, चिन्छ रे लालबालले राम्रोसँग तपाईँलाई।
हेर बाला ठुलो नदी नाला हिम खोलाबाट आएको ठुलो हिमपातबाट आएको नदी उत्तरको भेग छ बाला चेला त्यसै नदी नाला खेल्दै त्यसै डाँडा पाखा खेल्दै हिँड्ने हुँ बाला चेला मह हेर वचन दिँदै आफ्नो बाटोतर्फ लागे बाला चेला पीर चिन्ता धन्दा नमान बाला चेला तिमी जिहु जीवन पक्का बोली वचन नमा पक्का छ ढुक्क हुँदा हुन्छ लाला बाला तर पनि पीर चिन्ता नगर बाला चेला तिमीले मागी आएको कुरा पुरा गर्न सकिएन भने मह काली महाभैरवी सिंह देवी होइन लाला बाला हेर बाला तर तिम्रो हरेक आँटी सोची गएको कुरा पुरा हुने हो भने बाला राहु ग्रह शान्ति गर बाउबा जेको जग्गा जमिन महा बस्दैन यो हो बाला धेरैवटा कित्ता कित्ता जग्गा जमिन धेरै ठाउँको बसाइ सर्वा छ यसको हेर लाला बाला।
ल आमा ल, ल आमा ल, एकदम खुसी लाग्यो हामी पनि। हजुरको लागि धुमधामको साथ पूजा गरिदिएको छ, खुसी भएर जानु होला। केही भन्न खोज्दै हुनुहुन्छ कि के हो आमा हजुर?
त्यो त भाग्यो है, के भन्ने है उहाँको।
उहाँको के हो सुन्नुभयो नि, उहाँको आफ्नै गाउँको देवी आउनुभयो, वचनहरू सुन्नुभयो नि तपाईँले?
हजुर हजुर। नै उहाँले भने चाहिँ हाम्रो उहाँ मेरो त्यो भन्नुभएको थियो नि, त्यो बाल्यकालमा चाहिँ घरको मान्छे बितेको भनेर भन्छ।
4 वर्ष। हजुर।
ऊ चाहिँ मेरो दिदी हो कि, म जन्मेको दिनै बित्या हो ऊ चाहिँ।
ए ए
लगभग लगभग 3-4 वर्ष उमेरमा बित्या हो कि ऊ चाहिँ।
ए
3-4 ठ्याक्क त्यो बल्ल अनि उस भयो अब। राम्रोसँग त त्यहाँ भिडियो छ है, मतलब भिडियो बनाउनु भएको छ है हजुरहरूले,
छ छ छ
नाक पनि मान्नु ग्रह पनि मन्साउनु भन्नु है उहाँको।
त्यसमा हेरेर
नाक
अहिलेसम्म भनेको जस्तो काहीँ भएको छैन उहाँको जीवनमा। यो भाकल त हुन्छ नै सबै होइन, तर ग्रहले अलिकति उहाँले कमाएको धन चाहिँ एकदम उडिरहेछ है खरानी जस्तो।
हजुर हजुर, एकदम एकदम एकदम।
धेरै ठाउँ घुम्ने अहिले कुन देशमा छ यो बाहिर?
किन भन्दाखेरि
साउदी रे।
साउदी।
म त अहिले साउदी अरेबिया,
यो साउदीबाट पनि उहाँ अन्तै ठाउँ जाने मनहरू घुमिरहेछ तर जानै दिएको छैन।
मेरो देश नै, मेरो यो चाहिँ आफ्नो कन्ट्री होइन नि त, म आउँछु भनेको देश होइन नि त यो त। मैले चाहिँ पहिला क्यानाडा एप्लाई गरेर क्यानाडाको नभएपछि अब लास्ट त यहाँ जान्छु, जे होला होला भनेर इन्टरभ्यू दिएको अनि यहाँ लाग्यो होइन। अब यहाँ पनि अब एक वर्ष डेढ वर्षपछि यहाँ खासै बस्ने इच्छा नै होइन अब। तर पनि अब चाहिँ भइरहेको छ, मन चञ्चल भन्ने हुन्छ नि, अब त्यो चाहिँ भइरहेको छ।
मन कुदे कुदे छ क्या।
तपाईँले ग्रह शान्ति गर्नु पर्यो अब एकचोटि घर परिवारले भनेर, अथवा कसरी हुन्छ राम्रोसँग चाहिँ राहु ग्रह र मङ्गल ग्रहको शान्ति गर्यो भने यो देवी देवताहरूलाई पनि काम गर्न एकदम सहज हुन्छ कि।
अनि केही कुरा।
हाम्रो ग्रह नराम्रो भएपछि देवी देवताहरूले पनि यो हामीले गरेको भरभाकल अथवा कुनै पनि कामहरू गर्न उनीहरूलाई पनि अप्ठ्यारो, त्यो नदिँदो रहेछ क्या, ग्रहले छेक्छ।
ए ल कुरा गरेर उहाँ छुट्टी हेर्नुहोस्
त्यो हुनाले हजुरले ग्रहहरू पनि शान्ति गर्न लाउनु होला घर परिवारलाई भनेर हुन्छ है, कसरी हुन्छ राहु ग्रह र शनि ग्रहको राम्रोसँग ग्रह शान्ति गर्न लाउनुहोस्।
हजुर हजुर
र हजुरको यो सम्बन्धको विषयमा अब सबै कुराहरू भनिसक्नु भएको छ।
हजुर हजुर
अब देवी माले हामीले अब बाहिरको पनि होइन, हामी कहाँ सिन्धुली, तपाईँ कहाँको मान्छे, तपाईँहरूको आफ्नै गाउँको देवी स्वयं अगाडि बढेर आएको छ, उसैले सबै कुराहरू भनेको छ।
हजुर हजुर
यसमा तपाईँ आफैले सत्य के हो, हो होइन भन्ने कुरा तपाईँ आफैले पनि बुझ्न सक्नुहुनेछ। र त्यहाँ देवी आमाले अब 4 वर्षपछि चाहिँ एउटा त्रिशूल घन्टी र एउटा कालो बोको चाहिँ तपाईँको यो काम बनेको खण्डमा काम भएपछि 4 वर्षपछि चाहिँ उसले त्यो मागेको छ, त्यो हजुरले दिनु होला।
हजुर
यो भाकल नबिर्सिनु होला र तपाईँले कुनै गाह्रो साह्रो कुनै समस्या सङ्कट पऱ्यो भने उहाँलाई नै सम्झिनु होला। त्यहीँको देवीलाई भैरवी काली सिंहदेवी भनेर आएको छ, उहाँलाई नै सम्झिनुहोस् र हरेक कुराहरू उहाँसँगै बिन्ती पुकार्नुहोस्।
हजुर हजुर
उहाँबाट नै हरेक कुराहरूको तपाईँको समस्याहरूको समाधानको उपायहरू उहाँले नै निकालिदिनुहुन्छ र सबै कुराहरू गर्नुभएको छ। अब 13 दिनपछिदेखि सबै राम्रो हुँदै जाने भनेको छ। यसमा हजुरले पनि झकझक्याउनु होला, कल मेसेजहरू कसरी हुन्छ कन्ट्याक्टमा चाहिँ तपाईँ आफै पनि कन्ट्याक्ट गर्ने कोसिस गर्नु होला।
हजुर कोसिस गर्नु पर्यो। हजुर हजुर।
ल हुन्छ, तपाईँको सबै सकिसक्यो।
अनि
अब तपाईँ आफैले पनि सुन्नु भएको छ यो कुराहरू। यो भाकल चाहिँ बिर्सिनु भएन नि तपाईँले एकदमसँगले।
त्यो त बिर्सिनु भएन, त्यो त भाकल भन्ने कुरा त 4 वर्षपछि नै गर्नुपर्ने हो कि 4 वर्ष अगाडि गर्नु?
अगाडि जस्तो तपाईँको यो काम भयो भने तपाईँ कहिले आउनुहुन्छ, आउने बित्तिकै दिँदा केही फरक पर्दैन, झन् चाँडो दियो भने झन् राम्रो। उसले चाहिँ अलिकति विश्वास नगर्ला भनेर चाहिँ अलि लामो समय मागेको हो, तर तपाईँको सबै कुरा भने जस्तो भइसकेपछि किन पछि राख्नु?
मैले 4 वर्ष अगाडि। हजुर हजुर
तपाईँ आउने बेलामा
त्यो पनि भनेपछि चाहिँ त्यही के अरे 4 वर्षपछि चाहिँ मतलब सबै कुरा राम्रो भइसकेपछि पनि गर्दा भयो होइन एउटा।
तपाईँ नेपाल आउने बेलामा शनिबारको दिन पारेर गएर गर्नु होला राम्रोसँगले।
हजुर हजुर
मैले यो तरिकाले तपाईँलाई भाकल उठाएको थिएँ यो विषयमा र तपाईँले मागेको चिजहरू मैले ल्याएको छु, स्वीकार्नु होला भनेर राम्रोसँग पूजाआजा गरिदिनुहोस्, त्यहाँदेखि भइहाल्छ।
हजुर हजुर हजुर, मलाई यो भिडियो।
ल हुन्छ, अब हामी
हजुर हजुर हुन्छ, मलाई यो भिडियो पठाइदिनु मिल्छ?
ए हुन्छ हुन्छ, भिडियो हामी टिकटकमा के अरे युट्युबमा हाल्दा कसो होला, किनभने तपाईँको कुनै पनि हामीले यहाँ केही देखाएको पनि छैन, तपाईँको लोकेसन केही पनि हामीले उ गरेको छैन, त्यो भएपछि खासै असर नपर्ला भनेर प्रायः सबैको त्यही गर्छौँ।
हुन्छ हुन्छ। हजुर हजुर
त्यहीँबाट पनि तपाईँ हरेक कुराहरू सबै कुराहरू कतिपय बिर्सिएको कुराहरू अब यहाँ रेकर्ड भएपछि सहज हुन्छ।
हुन्छ हुन्छ, मैले फोटो देखेको छैन।
ल हामी अपलोड गर्छौँ युट्युबमा, हेर्नु भएको छ युट्युबतिर?
हजुर हजुर, मैले युट्युबतिर हेरेको थिएन त्यो, मैले चाहिँ टिकटकमा चाहिँ हेरेको थिएँ। टिकटकमा चाहिँ ठ्याक्क त्यो एउटा ठ्याक्क त्यसकै भएको।
युट्युबमा चाहिँ अझ फुल भिडियो आउँछ हाम्रो, त्यसैमा छ जुके अनलाइन 2055 भन्ने छ, सर्च गरेर हेर्नु होला।
हजुर हजुर
ल भिडियोको अन्तिमतिर हामीले त्यो क्लिपहरू राखेको हुन्छ, अनि त्यहाँ चाहिँ अझ फुल भिडियोहरू हुन्छ।
हजुर
अब यो टिकटकमा चाहिँ हामीले अझ कटिङ गरेर हालिरहेको हुन्छ। ल हुन्छ, हामी छुट्टिन्छौँ है त, भिडियो भरेतिर आउँछ है त।
हुन्छ हुन्छ हस् हस्, धन्यवाद धन्यवाद।
ल ल हस् हजुर हस्। ल हाम्रो चाहिँ सम्बन्ध यसरी मिलाउँछ मोनीको काम, अब मोनी नै भनौँ न यो, हाम्रो चाहिँ कुनै पनि रक्तभोगहरू नचढाइकन यो तरिकाले एउटा भाकल जुन चाहिँ फेरि काम भएपछि मात्रै दिने, काम नभए नदिने हिसाबले स्वयं देवी देवतालाई शरीरमा बोलाएर स्पष्ट तरिकाले यो भएपछि एकदम स्पष्ट हुन्छ क्या। अनि त्यो अन्धधुन्दामा गरेको र स्पष्ट यो तरिकाले गर्दाको धेरै फरक हुन्छ। त्यो हुनाले हामी चाहिँ यो तरिकाले, त्यही पनि हामी खासै मोनी यो सम्बन्ध मिलाउने काम त गर्दैनौँ, तर कतिपयले जबरजस्ती हाम्रो एकदमै गरिदिनु पर्यो, हामी एकदम पीडामा छौँ भनेपछि अब त्यही अनुसारले हामीले गरिएको छ। हुन्छ, हाम्रो भिडियोहरू हेर्नु भएको छ, तपाईँहरूलाई एकदम धन्यवाद छ। यसै गरी हामीलाई साथ सपोर्ट मायाहरू गर्दै गर्नुहोला। अब हामी छुट्टिन्छौँ है त। पुरा भिडियोको लागि अझ टिकटकतिर युट्युबमा पनि भिजिट गर्नुहोला। धन्यवाद।